मिस्ट्री टकमा आजको स्टोरी मैले लिएकी छु दिपा पोखरेलले पठाउनु भएको। उहाँले दुईवटा स्टोरी पठाउनु भएको छ आफूले भोगेको। एउटा चाहिँ 10 वर्षको उमेरमा हुँदाखेरि आफूले भोगेको घटना छ उहाँको भने, एउटा रिसेन्टली चपुरबाट हेटौडा आउँदै गर्दाखेरि जङ्गलमा घटेको घटनाबारे पनि छ। दुईवटै छोटो छोटो भएको भएर मैले चाहिँ आज दुईवटै स्टोरी सुनाउन गइरहेको छु। उहाँहरू चाहिँ तराईमा बस्नुहुँदो रहेछ त्यतिखेर। काकाको घर पनि उहाँको घरको नजिकै रहेछ। अनि काकाको छोरी 7 वर्षको बहिनी र उहाँ चाहिँ 10 वर्षको, उहाँहरू साथी साथी जस्तो सँगै खेल्ने दिदी बहिनी। अनि उहाँहरूको चाहिँ घर अगाडि पिङ पनि रहेछ क्या एउटा, अनि पिङ खेल्नु हुँदो रहेछ, कहिले के खेल्ने उहाँहरू चाहिँ मिल्नु हुँदो रहेछ। त्यसपछि एक दिन उहाँको बहिनी चाहिँ बिरामी हुनुभएछ, अर्पणा घिमिरे भन्नुभएको छ बहिनीको नाम। बिरामी भएर धेरै दिनसम्म बिरामी भएपछि उहाँलाई टाइफाइड भएछ क्या। अनि टाइफाइड भएपछि अलिक सिरियस नै हुनुभएछ। अनि हस्पिटल लैजाने क्रममा चाहिँ उहाँको बिच बाटोमै मृत्यु भएछ। उहाँको दुःखद त्यो घटना भएपछि चाहिँ उहाँलाई घर नजिकै एउटा ठाउँमा गाडिएछ। हुन त हिन्दू परम्परा अनुसार मान्छेको मृत्यु भइसकेपछि जलाउने चलन हुन्छ। कतै कतै सानो बच्चाहरूलाई चाहिँ जलाइँदैन, गाडिन्छ पनि के। अनि उहाँलाई पनि त्यसरी घर नजिकै एक ठाउँमा गाडिएको रहेछ। त्यसको केही दिनपछि दिपाजी चाहिँ पिङ खेल्दै बस्नुभएको रहेछ। जुन पिङ चाहिँ पहिला बहिनी आफूहरू सँगसँगै खेल्नुहुन्थ्यो, त्यही घर अगाडि राखिएको पिङमा एक्लै एकोहरू पिङ खेल्दै बस्नुभएको रहेछ दिउँसै। ठ्याक्कै त्यति बेला चाहिँ त्यो बहिनी उहाँकै अगाडि आएर फ्रक लगाएको थिइन् रे, टुक्रुक्क बसेर हेरिराखिन् रे एकछिनसम्म। दिदी म पनि पिङ खेल्ने भनेर भनिन् रे। अब उहाँ त 10 वर्षको उमेरको हुनुहुन्थ्यो होइन, थाहा पनि भएन क्या उहाँलाई त। एक्कासी उसलाई त गाडेको होइन र ऊ त कसरी आयो भनेर उहाँ झस्किनु भएछ। अनि मम्मी भन्दै चिच्याउँदै जानुभएछ माथि। माथि कोठामा हुनुहुँदो रहेछ मम्मीहरू चाहिँ। अनि मम्मी अर्पु आएकी छे भनेर भन्नुभएछ। यो सुनेपछि सबैजनाले के भन्छ यसले भनेर सबैजना छक्क पर्नुभएछ क्या। अनि हिँड्नु न तल हिँड्नु न, म पनि पिङ खेल्छु दिदी भनेकी छ, अर्पु आएर टक्रक्क बसेकी छ त्यहाँ भनेर उहाँले भन्नुभएछ। त्यसपछि सबैजना अचम्म पर्दै डराउँदै तल जानुभएछ। तल जाँदाखेरि त कोही पनि थिएन त्यहाँ। तर उहाँले चाहिँ छर्लङ्गै आफ्नै अगाडि देख्नुभएको रे बहिनीलाई। मैले प्रष्टै देखेको थिएँ, अहिले पनि सम्झिन्छु भनेर लेख्नुभएको छ। र यो घटनापछि चाहिँ अर्को घटना भर्खरै मात्र उहाँले 1-2 महिना अगाडि भोग्नुभएको घटना। चपुरबाट हेटौँडा आउँदै हुनुहुँदो रहेछ आफ्नै गाडीमा। बाटोमा जङ्गल पनि छ के, साँझ भएको रहेछ, अँध्यारो अँध्यारो भएको थियो रे। अनि यस्तै बाहिर हेर्दै हिँडिराख्नु भएको रहेछ। त्यही बेलामा एकजना महिलाले गाग्री बोकेर हिँडिराखेको देख्नुभएछ। गाग्री पनि नयाँ गाग्री रे। उहाँले चाहिँ दिमागमा कस्तो राम्रो गाग्री भन्ने सोच्नुभएछ, कस्तो नयाँ गाग्री, कति राम्रो गाग्री बोकेर हिँडेको देखेपछि साइत पर्छ भन्छन्, राम्रै होला साइत पर्ला भन्ने सोच्नुभएछ। अनि त्यस्तो सोच्दै त्यो गाग्रीतिर उहाँको ध्यान गएको रहेछ क्या। त्यो सोच्दै हिँड्दा हिँड्दा त उहाँहरूको गाडी नजिक नजिक जाँदा त त्यो महिला त गाग्रीसँगै त्यो बाटोमा भाँसिएको देख्नुभएछ क्या उहाँले। एक्कासी तल भाँसिएको देख्नुभएछ। अनि ड्राइभरलाई भन्नुभएछ, हेर्नु न मैले एकजना महिला देखेको थिएँ गाग्री बोकेको, भर्खरै यहाँ बाटोमै भाँसियो, के हो यस्तो भनेर उहाँले सोद्धाखेरि चाहिँ ड्राइभरले यस्तो घटनाहरू हुन्छ रातिमा हिँड्दाखेरि, मैले पनि धेरै पटक देखेको छु, आत्तिनु पर्दैन, त्यतातिर ध्यान नदिकन हिँड्नुहोस् भनेर ड्राइभरले भन्नुभयो अरे। एकदम डराउनु भएछ त्यसपछि उहाँ। अनि अर्को दिनबाट त उहाँलाई ज्वरो आएछ। त्यो घटनाले गर्दा उहाँलाई ज्वरो आएछ। अहिले पनि मलाई सम्झिँदाखेरि डर लागेर आउँछ भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद छ दिपाजीलाई यो स्टोरीको लागि। यदि तपाईँले पनि भोग्नुभएका यस्तै घटनाहरू छन् भने मलाई पठाउन सक्नुहुन्छ। र तपाईँले पठाउनुभएका कति स्टोरीहरू मलाई प्राप्त भएका छन्, मैले क्रमैसँग पोस्ट गर्नेछु। ढिलो भयो भनेर चाहिँ नआत्तिनु होला है त। यस्तै डरलाग्दा रहस्यमय घटनाहरू सुन्न रमाइलो लाग्छ भने फलो गर्न चाहिँ नबिर्सनुहोस् ल। आजको स्टोरी चाहिँ डरलाग्दो मात्र होइन, केही म्यासेज पनि बोकेको छ। घर नजिकै बाँसको झाङ लगाउनु कतिको खतरनाक हुन्छ भन्ने कुरा चाहिँ उहाँले स्टोरीमा लेख्नु भएको छ। उहाँको स्टोरीलाई म ढिला नगरिकन जस्ताको तस्तै पढेर सुनाउँछु है त। उहाँ लेख्नुहुन्छ, म सफलता सुब्बा, नाम परिवर्तन गरेकी छु, पूर्व ठेगाना सुनसरी, अहिले काठमाडौँ बसोबास। म जिन्दगीमा भूत प्रेत पिशाचसँग कहिले पनि नडराउने मान्छे। 2079 साल 5 महिना 5 गतेको घटना हो। सुनसरी जिल्ला झुम्काबाट 5 किलोमिटर जति आसपासमा रातिको 12 बजेको थियो। घटना मैले आफैले भोगेकी हुँ। सम्झिँदा अहिलेसम्म आङ जिरिङ्ग हुन्छ। यो एकदमै सत्य घटना हो। मैले एक शब्द पनि काल्पनिक राखेकी छैन।
यो घटनाबाट मैले जिन्दगीमा के गहिरो अनुभव गरेँ भने आफ्नो घर परिवारमा अकाल अल्पायुमा मरेर गएका मान्छेहरू हरेक वर्षमा आफ्ना प्रिय आफन्तहरूको घरमा अवश्य भेट्न र निगरानी राख्न आउँदा रहेछन्, माया मोह त्याग्न नसकेर। त्यो दिन जब म 2079 साल 5 महिना 5 गतेको रातिको दिन थियो, जङ्गल नजिकै बाँसै बाँसको झ्याङ नजिकै मेरो घरको बरन्डामा बसेर 12 बजेतिर मैले भगवानको मन्त्रहरू पाठ गर्दै थिएँ। रात एकदमै सुनसान थियो। त्यति नै बेला मेरो बायाँपट्टिको छिमेकी सुतिरहेको घरमा केही भयो। उनीहरूको जस्ता पाताको टपमा अचानक ड्याममा हात्तीले पाइला टेकेको जस्तो ठुलो डरलाग्दो आवाज आयो। अनि त्यति नै बेला त्यही ठाउँमा लगभग 5 मिनट जति अनेकौं प्रकारका चराचुरुङ्गीहरूको समूह चिरबिर चिरबिर गरेको आवाज पनि आयो। त्यो घर र मेरो घर जोडिएको थियो। एकअर्काको घरमा के के बोलेको सबै सुन्न सकिन्थ्यो। त्यो घरमा 4 जना परिवार थिए, छोराछोरी, श्रीमान श्रीमती। मैले त्यति नै बेला बुढाबुढीको कोठामा बोलेको आवाज सुने। बुढाले भन्दै थिए, हामीलाई तर्साए जस्तो छ। बुढीले चाहिँ बाहिर कुनै हालतमा पनि ननिस्कनुहोस् है भनेर बुढालाई सम्झाउँदै थिइन्। त्यसपछि मेरो मनभित्र एकदमै चिसो र डर पस्यो। हे भगवान, अब मेरो आज अन्तिम दिन रहेछ, अब मलाई भूतले खाने भयो कि मार्ने भयो भनेर मैले सोचेँ। किनकि स्लिपिङ रुमभन्दा म बाहिर थिएँ, मेरो साथमा केही हतियार पनि थिएन सेल्फ डिफेन्सको लागि। त्यही डरका बावजुद पनि मैले भगवान देवी देवताहरूको नाम निरन्तर जपिरहेँ। जुन घरमा तर्साएको थियो मैले आवाज सबै सुनिरहेकी थिएँ। मान्छे देखेको थिइनँ, तर मेरो बडीले माइन्डले स्ट्रङली यो चाल पाइरहेको थियो कि त्यहाँ कसै न कसैको उपस्थिति पक्कै छ। किनकि मेरो आसपास अरू ठाउँको जमिनको तरङ्ग नै अजीब अजीब लाग्दै थियो, बिल्कुल नर्मल थिएन। मैले मान्छे देखिनँ, तर हिँडेको पाइलाको आवाजहरू चाहिँ सुनिरहेको छु मजाले। अनि त्यो केही अदृश्य शक्तिले मेरो स्टडी टेबलको नजिकै लगभग 40 केजीको ढुङ्गा फ्याल्यो, ड्याममा आवाज आयो। म अति नै तर्सिएँ, डराएँ। धन्न मलाई लागेन। मलाई लागेको भए म बाँच्ने सम्भावना शून्य नै हुने थियो। देवी देवताको नाम जपेको हुनाले म बचेँ त्यो दिन। म त कुर्सीमा बसेको बसै भएँ डरले, हातखुट्टा चलाउन र उठ्न पनि सकिनँ। सिर्फ मेरो आँखा र दिमागले काम गरिरहेको थियो। अनि त्यो चराको भेष बदलिएर आएको भूत प्रेत थियो भन्ने मलाई थाहा भइसकेको थियो। चप्पलको आवाज पनि सबै सुनिरहेकी थिएँ। मेन हाइवेको बाटोतिर गएको पनि मैले चाल पाइरहेकी थिएँ। अनि त्यो मेन हाइवेको बाटोतिर गएको चाल पाएपछि चाहिँ बल्ल म मेरो कुर्सीबाट उठेँ र आफ्नो सुत्ने कोठातिर पसेँ। डरको कारणले गर्दा म त्यो रातभर बत्ती बालेर जागाराम बसेँ, एक मिनट पनि निदाउन सकिनँ। फेरि त्यो अघिको भूत आएर मलाई मार्ने पो हो कि भनेर डर लागिरह्यो। भोलिपल्ट थाहा पाएँ कि जुन घरमा राति भूत चराको आवाज लिएर आएको थियो नि, त्यो घरको मान्छेको आफ्नै दाइ रहेछ, जो सेतो जङ्गली लामखुट्टेले टोकेर अल्पायुमै मरेको रहेछ। जुन दिन आफ्नो श्राद्ध गरेको थियो घरमा, त्यही दिन आफ्नो भाइ बुहारीलाई भेट्न आएको रहेछ उसको आत्मा। यो एकदमै सत्य घटना हो दिदी, मैले जिन्दगीमा भोगेको र अहिलेसम्म चाहेर नि बिर्सिन नसकेको। म हजुरको मिस्ट्री टकबाट यो अनुरोध पनि गर्न चाहन्छु कि हजुरहरू कसैले पनि घर आसपासमा बाँसको झ्याङ नरोप्नुहोस् बिल्कुलै, किनकि बाँसको झ्याङ भनेको बिख खाएर मरेको, अकालमा मरेको, आत्महत्या गरेर मरेको, लडी मरेको, एक्सिडेन्टमा परेको मृत आत्माहरूको एकदमै मनपर्ने बसोबास र अखडा हुन्छ। किनकि मान्छे मर्दा लास बोक्ने वनस्पति भनेको पनि यही बाँस मात्र हो। यसकारण पनि बाँसको झ्याङ त्यहाँ नजिकै भएका घरहरूमा छाया कमजोर भएका र बच्चा बच्ची बुढा बुवा आमाहरूलाई अनेकौँ नकारात्मक प्रभाव पर्ने रहेछ। त्यही छिमेकीको बाँसको झ्याङ मेरो आँगनको अगाडि भएको र नजिकै भट्टी पसलको हो हल्लाको कारणले गर्दा मैले त्यो जमिन र घर बेचेर काठमाडौँ नजिकै बसाइसराई गर्न बाध्य भएँ दिदी भनेर लेख्नु भएको छ। स्टोरीको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको स्टोरी, सत्य जस्तो लाग्यो कि लागेन? सायद उहाँले चाहिँ त्यो दिन आफू घरमा एक्लै हुनुहुन्थ्यो होला जस्तो लाग्यो स्टोरी सुन्दाखेरि। त्यो कुरा को हुनुहुन्थ्यो हुनुहुन्थेन भन्ने कुरा चाहिँ स्टोरीमा खुलाउनु भएको छैन। उहाँले भन्नुभएको छ नि घर नजिकै भट्टी पसल थियो भनेर, कसैले रक्सी खाएर आएर रातिमा डिस्टर्ब गर्ने मनसायले पनि, तर्साउने जिस्काउने मनसायले पनि ढुङ्गासुङ्गा फालेको हुनसक्छ होइन, तर्साएको पनि हुनसक्छ मान्छेले आफैले भने जस्तो पनि हामीलाई लाग्न सक्छ। हुन त उहाँले मान्छे केही देखिन आवाज मात्र सुने भनेर लेख्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो, के हुनसक्छ यो बाँसको झाङलाई घरको नजिक राख्ने नराख्ने भन्ने कुरा? साँच्चीकै यो अलिकति हानिकारक नै हुन्छ कि के हुन्छ? हुन त बाँसको झाङ जहाँ हुन्छ त्यहाँनिर अलिकति सर्पहरूको पनि डर हुन्छ भन्ने मैले सुनेको थिएँ पहिला पनि। यस्तो आत्माहरू हुने नहुने भन्ने कुरा चाहिँ के हो, कोही जानकार हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला है त। यो स्टोरी सृजनाजीले पठाउनु भएको छ। उहाँले बेङ्गलोरमा पढ्दाखेरि आफ्नो यस्तो कुराहरू सेयर गर्ने। त्यो बहिनीको फ्यामिलीमा चाहिँ धेरै व्यक्तिहरू अकालमा मृत्यु भएका रहेछन्। त्यसपछि चाहिँ त्यो होस्टेलमा स्वस्ति शान्ति गरिएछ अनि बिस्तारै त्यो तर्साउने डराउने क्रम चाहिँ हट्दै गएछ भनेर लेख्नु भएको छ सृजनाजीले। Thank you so much यो स्टोरीको लागि। तपाईँलाई यस्तै स्टोरीहरू सुन्न मनपर्छ भने फलो गर्न चाहिँ नबिर्सनु होला। मिस्ट्री टकमा आज फेरि अर्को डरलाग्दो स्टोरी लिएर आएकी छु। यो स्टोरी पठाउने बहिनीले आफ्नो नाम मेन्सन नगरिदिनु हुनुको लागि अनुरोध गर्नुभएको छ, तर उहाँले पठाउनु भएको स्टोरी चाहिँ अलिकति क्लियर भएको भएर मैले उहाँले जस्तो लेख्नु भएको छ त्यस्तै नै पढेर सुनाउन गइरहेको छु है त। नमस्कार दिदी, म तपाईँको सधैँ भिडियो हेर्ने गर्छु। तपाईँको भिडियो हेर्दै जाँदा मलाई पनि मेरो जीवनमा घटेको सत्य घटनाबारे बताउन मन लाग्यो। हुन त मानिसहरू भूतप्रेतमा विश्वास गर्दैनन्, तर पनि म आफैले भोगेको प्रत्यक्ष घटनाबारे बताउन गइराखेकी छु। योभन्दा 6 वर्ष अगाडिको कुरा हो। म 13 वर्षकी थिएँ अनि कार्तिक 13 गतेको महिना थियो। मेरो हजुरआमा बित्नु भएको ठ्याक्कै 1 वर्षको दिन थियो। त्यो दसैँको बेला थियो। म, मेरो दिदी र ठुलो मम्मी बाजेको घर गएर फर्किँदै थियौँ। मान्छेहरू भन्छन् दिउँसो भूत देखिँदैन भनेर, तर त्यो दिन हामी फर्किँदै गर्दा ठ्याक्कै बोजूको चिहान मुनि आइपुगेका थियौँ अनि त्यहाँ पानी खाने एउटा सानो धारो थियो। पहिले दिदीले पानी खानुभयो अनि मलाई पनि पानी खान मन लाग्यो। मैले धारोमा हात थापेर पानी खाँदै थिएँ। मेरो हजुरआमा मैले पानी खाएको हेरिराख्नु भएको थियो। पहिले जिउँदै हुँदा उहाँले लगाउनु हुने हरियो साडी, रातो चोली अनि टाउकोमा रातो टाटे पाङ्ग्रे बर्को ओढेर। म त्यो देखेर एकदमै तर्सिएँ। मेरो आङ सिरिङ्ग भएर आयो। कस्तो कस्तो भयो मलाई। तर मैले त्यो कुरा दिदीलाई भनिनँ। हामी घरतिर लाग्यौँ। उहाँ दिदी चाहिँ मेरो काकाको छोरी हो। उहाँको घर चाहिँ आइपुग्यो अनि मेरो घर चाहिँ अलिक टाढा थियो। अनि दिदीले यतै बस्नु भन्दै हुनुहुन्थ्यो, म मानिनँ। म घरतिर लागेँ अनि जब म घरतिर जाँदै थिएँ मेरो पेट बिस्तारै कस्तो कस्तो खालको अर्कै खालको दुख्न थाल्यो। जङ्गलको बाटो पनि थियो। म आउँदै थिएँ, एक्कासी पछाडि कसैले पछ्याइरहेको जस्तो महसुस भयो। पछाडि फर्केर हेर्दा त मेरै बोजू मेरो पछि पछि आइराख्नु भएको थियो। म लगातार हिँडिरहेँ, पछाडि नफर्किकन छिटो छिटो घरतर्फ लाग्छु भनेर म छिटो छिटो पाइला चालेँ। अनि मेरो घर नजिकै आइपुगेर मैले पछाडि फर्केर हेर्दा पनि बोजू मेरै पछाडि पछाडि नै आइराख्नु भएको थियो। त्यसपछि मेरो शरीरले बिस्तारै होस गुमाउन थाल्यो। मेरो शरीर मेरै होइन जस्तो महसुस हुन थाल्यो र मेरो शरीरमा कसैले अट्याक गरे जस्तो लाग्यो। मेरो श्वास बढ्न थाल्यो, हिँड्न सकिनँ। घरको आँगनमा आइपुग्दा म ढलेँ त्यहीँ। त्यसपछि मेरो होस एकैचोटि 2-4 दिन पछाडि मात्र आयो। लडेपछि के भयो मलाई केही पनि थाहा भएन। अरूहरूले भन्दाखेरि चाहिँ मेरो शरीरमा बोजूको आत्मा पसेको थियो रे अनि जिउभित्र पसेर के के भन्नुभयो रे। यो कथा लेख्दै गर्दा आङ सिरिङ्ग भएर आएको छ। त्यो घटनापछि म त्यो बाटो नहिँडेको 6 वर्ष भयो भनेर लेख्नु भएको छ। यस्तै र योभन्दा पनि डर लाग्दा अझ धेरै इन्ट्रेस्टिङ स्टोरीहरू प्राप्त भएका छन् मलाई। तपाईँ पनि यस्ता स्टोरीहरू सुन्न मन पराउनुहुन्छ भने फलो गर्न नबिर्सनुहोस् है त।
आजको स्टोरी पनि एकदमै डरलाग्दो छ। यो स्टोरी मलाई सहदेव तामाङले पठाउनु भएको छ। उहाँको स्टोरी पढिसकेपछि मलाई पनि कस्तो कस्तो खल्लो महसुस भएको कि एकछिनसम्म त कस्तो मनै खिन्न भएको है। अनि यो स्टोरी चाहिँ उहाँले आफ्नो बाबाले भोग्नु भएको घटनाबारे लेखेर पठाउनु भएको छ। उहाँको बाबा चाहिँ ट्रक चालक हुनुहुँदो रहेछ। काठमाडौँबाट नारायणघाटसम्मको यात्रा गर्ने क्रममा उहाँको बाबाले भोग्नु भएको घटना हो यो। कुरा चाहिँ 2037 सालतिरको रहेछ, म नजन्मिँदैको घटना रहेछ। काठमाडौँबाट नारायणघाटसम्म जाने क्रममा चाहिँ मौवा खोला भन्ने ठाउँमा पुग्दा यस्तै साँझको 7:40 जति भएको रहेछ। त्यति बेला चाहिँ एकजना फुच्चीले उहाँको गाडी रोकेछ। स्कुल ड्रेसमा रहेछ त्यो फुच्ची चाहिँ, लिफ्ट मागेछ उसले। माया लागेर गाडी रोकिदिनु भएछ अनि गाडीमा बसेछ त्यो फुच्ची चाहिँ। एकछिनपछि उहाँले चाहिँ के सोध्नु भएछ भने त्यो फुच्चीलाई, स्कुल त 4 बजे छुट्टी हुने हो, तिमी कहाँ भुलेर यतिखेर आएको त, यतिखेर 7 बजीसम्म कहाँ डुलेर आएको तिमी भनेर सोध्नु भएछ। तर त्यो फुच्ची केही पनि बोलिन्छ, केही जवाफै दिन्छ क्या।
अनि यत्तिकैमा जाँदा जाँदै गर्दाखेरि अलिकति अगाडि पुग्दाखेरि त फेरि त्यही फुच्चीले गाडी रोकेछ उहाँलाई। उहाँ अचम्म पर्नु भएछ क्या, मैले भर्खरै गाडी रोकेर गाडीमा बसालेको छु, फेरि त्यही फुच्चीले कसरी गाडी रोक्यो भनेर अगाडि ब्रेक लगाउनु भएछ होइन। ब्रेक लगाएर यसो उता हेर्दाखेरि त त्यो फुच्ची त्यहाँ गाडीमा छैन रहेछ। अनि उहाँ चाहिँ डराउनु भएछ एकदमै, यो के भयो यस्तो भनेर एकदमै डराउनु भएछ। खलासी पनि छैन रहेछ त्यो दिन चाहिँ, उहाँ एक्लै हुनुहुँदो रहेछ गाडीमा। त्यहाँ चाहिँ एकदमै सुनसान रहेछ, घरहरू पनि होटलहरू पनि केही रहन्छ। अनि एकदमै डराइ डराइ उहाँ चाहिँ अलि पर पुग्नु भएछ। त्यहाँ एउटा होटलमा चाहिँ गाडी रोक्नु भएछ। अनि होटलको साउनीलाई मैले आज यस्तो यस्तो घटना भोगेँ, यस्तो यस्तो भयो भनेर त्यो त्यहाँको साउनीलाई सुनाउनु भएछ सबै कुरा। सबै कुरा सुनिसकेपछि चाहिँ साउनीले के भन्नुभएछ भने, गुरुबा तपाईँ आज ठुलो कालबाट बचेर आउनुभयो, आजै दिउँसो एउटा गाडीले चाहिँ स्कुलको फुच्चीलाई हानेर मारेको थियो, तपाईँलाई तर्साउन आएको हो भनेर भनेछ। त्यस पछाडि चाहिँ उहाँ त्यो दिन गाडी चलाउन पनि सक्नु भएन डराएर, अनि त्यही होटल बुक गरेर उहाँ त्यही सुत्नु भएछ। यो घटनाले चाहिँ कस्तो मनमा पनि अलिकति नरमाइलो जस्तो महसुस भयो। मलाई धेरै स्टोरीहरू आएका छन्, तपाईँले चाहिँ मेरो स्टोरी पोस्ट भएन भनेर मन नदुखाउनु होला, किनकि पालै पालो पोस्ट हुन्छन् तपाईँका स्टोरीहरू। कति स्टोरीहरू हेर्न पनि भ्याएकी छैन र जुन स्टोरी सिन भइसकेको छ ती चाहिँ पोस्ट हुने क्रममा छन् भनेर बुझ्नुहोला र सिन नभएको स्टोरीहरूलाई पनि मैले पालै पालो हेरेर पोस्ट गर्नेछु। इनबक्समा आएका हाई हेलो अनि स्टिकर म्यासेजहरू चाहिँ मैले सिन नगर्नको लागि बाध्य हुनेछु, किनभने स्टोरीहरू नै धेरै छन्। यदि तपाईँले स्टोरीकै लागि म्यासेज गर्नुभएको हो भने डाइरेक्ट स्टोरी पठाउन सक्नुहुन्छ। अनि कतिजनाले चाहिँ स्टोरी कसरी पठाउने हो भनेर पनि मलाई सोध्नु भएको छ इनबक्समा होइन। तपाईँले टाइप गरेर पठाउन सक्नुहुन्छ। यदि तपाईँलाई टाइप गर्न गाह्रो हुन्छ, स्टोरी लामो छ भने चाहिँ भोइस मेसेज गरेर पनि पठाउन सक्नुहुन्छ, नत्र भने तपाईँले कपीमा लेखेर क्लियर अलिकति बुझिने अक्षरमा लेखेर पनि फोटो क्लिक गरेर पनि पठाउन सक्नुहुन्छ। यो साथको लागि, यो मायाको लागि धेरै धेरै धन्यवाद छ तपाईँ सम्पूर्णलाई। सधैँभरि यसरी नै माया गरिराख्नुहोला है त।
यो स्टोरी चाहिँ मलाई सुषमा श्रेष्ठले गोर्खाबाट पठाउनु भएको छ। उहाँले चाहिँ काठमाडौँको एउटा गर्ल्स होस्टलमा आफू बस्दाखेरि आफूले भोगेको घटनाबारे लेखेर पठाउनु भएको छ। उहाँ चाहिँ लोकसेवाको तयारी गर्नको लागि काठमाडौँको एउटा गर्ल्स होस्टलमा बस्न भनेर जानुभएछ होइन। अनि सुरुको दिन चाहिँ होस्टलको वार्डेनले उहाँलाई रुमहरू देखाएछन्। अनि उहाँलाई एउटा रुम मन परेछ। त्यो रुममा चाहिँ 3वटा बेड रहेछन्, तर अहिले चाहिँ कोही पनि बस्दा रहन्छन्। अनि वार्डेनले चाहिँ भर्खरै मात्रै इक्जाम सकेर यहाँ बस्ने बहिनीहरू घर गएका छन्, अब अलि दिनमा आउँछन् भनेर भन्नुभएछ होइन। अनि अरू रुमहरूमा सेयर गरेर बस्नुभन्दा अब कोही नभएको रुममा एक्लै बस्यो भने पढाइमा पनि कन्सन्ट्रेट हुन सकिन्छ भनेर उहाँले चाहिँ त्यही रुममा बस्ने डिसिजन लिनुभएछ। अनि होस्टेलमा बसेको पहिलो दिन चाहिँ किचनमा खाना खान जाने क्रममा सबै अरू रुमको साथीहरूसँग पनि भेट भएछ, केटीहरूसँग भेट भएछ। अनि तिमी कुन रुममा बस्छौ भनेर सोद्धाखेरि चाहिँ म यो रुममा भनेर उहाँले भन्नुभएछ होइन। अनि उहाँले त्यो रुममा बस्छु भन्ने बित्तिकै चाहिँ अरू केटीहरूले मुखामुख गरेछन् क्या त्यो रुममा भनेर होइन, अलिकति डराए जस्तो गरेर मुखामुख गरेछन्। अनि किन र भनेर सोद्धाखेरि चाहिँ होइन होइन त्यस्तो केही होइन भनेर केही पनि भनेनछन् कसैले उहाँलाई। अनि उहाँलाई अलिकति डाउट लागेछ कि किन यिनीहरूले यस्तो गरे भनेर। त्यसलाई चाहिँ नर्मली नै लिनुभएछ। अनि त्यो दिन चाहिँ थाकेको भएर उहाँ मस्त निदाउनु भएछ, त्यस्तो केही फिल भएन। अनि अरू अरू दिन पनि उहाँ चाहिँ यस्तै 12-1 बजीसम्म पढ्ने अनि बिहान 4 बजीतिर उठेर पढ्ने, त्यो बिचमा चाहिँ मस्त निदाउने, त्यस्तो केही पनि भएन उहाँलाई। अनि यस्तै 10-12 दिन पछाडि त्यो दिन चाहिँ उहाँ 10 बजीतिर सुत्नु भएको रहेछ, राति छिटै सुत्नु भएछ अरू दिनभन्दा। अनि राति एक्कासी उहाँको कानमा कसैले खुसुर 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 सासले बोलेको जस्तो आवाज आएछ क्या। अनि उहाँले चाहिँ के सोच्नुभएछ भने अरू रुममा बस्ने केटीहरू मलाई तर्साउन आएका हुन्, जिस्काउन आएका हुन् भन्ने सोच्नुभएछ। बिउजेर हेर्दा त त्यहाँ कोही पनि छैन रहेछ। अनि उहाँले सोच्नुभएछ मलाई यस्तो लागेको होला, यस्तो होइन मलाई अर्धनिद्रामा थिएँ होला, मलाई यस्तो फिल भएको होला यत्तिकै भन्नुभएछ। अनि फेरि निदाउन ट्राई गर्नुभएछ। अनि यसो निदाउन मात्र के लाग्नु भएको थियो, उस्तै गरेर कानमा फेरि खुसुर खुसुर आवाज आएछ के, सासले बोलेको जस्तो गरी। अनि उहाँ चाहिँ पक्कै पनि यिनीहरू कता लुकेछन् अनि मलाई तर्साउन खोजिरहेछन् भनेर ह्या नगर न भनेर हातले यस्तो गर्नुभएछ। त्यति बेला चाहिँ उहाँलाई चिसो फिल भएछ क्या, चिसो कसैको शरीरमा छोएको जस्तो फिल भएछ।
अनि उहाँ चाहिँ झसङ्ग भएर बिउजिनु भएछ होइन। बिउजिँदाखेरि त त्यहाँ कोही पनि रहन्छ। मलाई भन्दा पनि डर लागिरहेछ यो कुरा। बिउजिँदाखेरि त कोही पनि रहन्छ त्यहाँ। हामीले सोच्न पनि सक्दैनौँ कि कतिसम्म डराउनु भयो होला उहाँ। अनि एकदमै डराएँ, एकदमै डराएँ। त्यसपछि thank God म कसरी बत्ती बालेँ, धन्न मेरो बेडको साइडमै बत्तीको स्विच थियो। मैले कसरी बत्ती बालेँ त्यो पनि मलाई थाहा छैन। बत्ती बालेपछि चाहिँ मैले घडी हेर्दा 12 बजेको थियो, मध्यरातको 12 बजेको थियो। मैले कसैलाई बोलाउने आँट पनि आएन, चिच्याउने आँट पनि आएन। म यत्तिकै फ्रिज भएँ एकछिनसम्म। म त्यो रातभरि निदाइनँ। अनि बिहान जब मैले साथीहरूलाई त्यो घटनाबारे सुनाएँ, त्यसपछि साथीहरूले के भन्यो भने, हामीलाई त लागिरहेको थियो तिमीलाई कुन दिन तर्साउँछ भनेर। त्यो रुममा सबैलाई तर्साउने भएको भएर त्यो रुममा कोही पनि बस्न मान्दैनन्। पहिला पनि तिमी जस्तै कोही बस्न आएको थियो अनि यो रुममा तर्साएर यो होस्टेलै छोडेर गएको थियो भनेर भनेछन्। के भएको रहेछ भने त्यो रुममा यस्तै 10-12 वर्ष अगाडि इन्जिनियरिङ पढ्ने केटीहरूले चाहिँ क्यान्डल बालेर आत्मा बोलाएका रहेछन्। क्यान्डल बालेर टेबलमा कोइन राखेर त्यो आत्मा बोलाउने के के प्रोसेस हुन्छ एउटा, मैले पनि कता कता सुनेछु यो। अनि त्यो गर्दाखेरि चाहिँ आत्मा आएर रिटर्न हुन मानिन्छ क्या। त्यो रुममा आत्मा आएछ तर उनीहरूले चाहिँ बोलाउने प्रोसेस मात्र जानेका रहेछन्, रिटर्न गर्ने त्यसलाई फर्काउने प्रोसेस चाहिँ उनीहरूले जानेका रहेछन्। अनि त्यस पछाडि त्यो रुममा उनीहरूलाई एकदमै तर्साउने, उनीहरू बिरामी हुने, हस्पिटलै भर्ना हुनेसम्मको बिरामी हुने गरेछन् होइन। त्यो रुममा बस्ने एकजनालाई चाहिँ एकदमै नराम्रोसँग नै अट्याक गरेछ क्या। अनि त्यस पछाडि चाहिँ उनीहरू त्यो रुम छोडेर गएछन्। त्यस पछाडि त्यो रुममा कोही पनि बस्न मान्दा रहेनछन्। यस्तै गरी तर्साउँदो रहेछ, कसैलाई के गरेर कसैलाई के गरेर फरक फरक तरिकाले तर्साउँदो रहेछ। यो घटना सुनेपछि चाहिँ उहाँ पनि एकदमै डराउनु भएछ। अनि अर्को दिनै उहाँ पनि होस्टेल छोडेर जानुभएछ। त्यस पछाडि अहिलेसम्म पनि मलाई त्यो घटना सम्झिँदाखेरि डर लाग्छ भनेर लेख्नु भएको छ। Thank you so much सुषमाजीलाई यो स्टोरीको लागि। तपाईँलाई कस्तो लाग्यो आजको स्टोरी र तपाईँले पनि यस्तै घटना कतै सुन्नुभएको छ भने कमेन्ट गर्नुहोला है त। नमस्ते, मिस्ट्री टकमा आज मैले आफूले भोगेको घटना यहाँहरूलाई सुनाउन गइरहेको छु। भूत महानुभावसँग त मेरो अहिलेसम्म भेटघाट भएको छैन र नहोस् पनि। यो चाहिँ भूतभन्दा पनि डेन्जर मान्छेसँगको भोगाईको घटना हो। एकदम हावाको आवाज आउन सक्छ है आज चाहिँ। यो टेक्ससमा यस्तो जोडले हावा चलिरहेछ नि आज, आवाज पनि के त्यही भूतको मुभीमा जस्तै सुमुई उही आवाज आउँछ नि भूतको मुभीमा। पछाडि हेर्नु न, पछाडि को आइरहेछ। My God, मलाई आजकल यस्तै फिल हुन्छ कि तपाईँहरूको स्टोरी पढ्दा पढ्दा साँच्चीकै भूत हुँदो रहेछ भनेर। म त स्टोरी सुरु गर्छु है त। यस्तै 66-67 सालतिरको कुरा हो। म चाहिँ कुपनडोलमा एउटा मिडियामा काम गर्थेँ। मेरो ड्युटी चाहिँ 12 बजेदेखि 8 बजीसम्म हुन्थ्यो। अनि साँझ 8 बजेपछि चाहिँ आफ्नो ड्युटी सकेर म झम्सीखेलसम्म पुग्नु पर्थ्यो। झम्सीखेलमा चाहिँ मेरो फ्ल्याट थियो। कुपनडोलबाट झम्सीखेलसम्म म भित्री बाटो हुँदै हिँड्दै हिँड्दै एक्लै जान्थेँ। अनि त्यति बेला अलिकति जब्बर जोस जाँगर पनि थियो कि मलाई चाहिँ त्यस्तो डर पनि लाग्थेन। एक्लै एक्लै हिँडिदिने, रातिमा पनि एक्लै एक्लै केही डर लाग्थेन कि, त्यस्तो एउटा जोस जाँगर हुन्छ नि त्यो। अहिले त मलाई एकदम डर लाग्छ होइन, म त्यस्तो खालको चाहिँ म टोटली चेन्ज भएको छु अहिले चाहिँ, त्यस्तो छैन। त्यो दिन पनि म आफ्नो ड्युटी सकाएर जाँदै थिएँ। त्यस्तो अँध्यारो पनि हुन्थेन, बाटो बाटोमा मान्छेहरू हिँडिराखेका हुन्थे अनि उज्यालै हुन्थ्यो, बत्तीहरू बलिराखेको हुन्थ्यो, पसलहरू हुन्थ्यो साइड साइडमा, अनि घरहरू पनि हुन्थ्यो, त्यस्तो थिएन। कुनै कुनै ठाउँमा चाहिँ अलिकति सुनसान ठाउँ जस्तो आउँथ्यो। अनि म हिँड्दै हिँड्दै ब्रिटिस स्कुलनिर त्यो गल्लीमा थिएँ होइन, जाँदै थिएँ। त्यहाँनिर चाहिँ अलिकति हल्का झाडी जस्तो अनि घरहरू पनि अलिक कम थियो कि, त्यहाँनिर चाहिँ अलिकति सुनसान थियो, अँध्यारो पनि थियो अलिकति। अनि मैले चाहिँ पछाडिबाट एउटा बाइक आइरहेको थाहा पाएँ, आवाज आइरहेको थियो, बाइक आइरहेको थियो। अनि म आफ्नै सुरमा हिँडिरहेको थिएँ सधैँ जस्तै। त्यो पछाडिबाट बाइक मेरो नजिकै नजिकै आयो होइन, मेरो नजिक आएर त्यो बाइकवाला मान्छेले मलाई ढाडमा हानेर गयो कि यस्तो जोडले, म थचक्कै भुइँमा बसेँ क्या। स्पिडमा गयो बाइक होइन। एकछिनसम्म त म केही पनि सोच्न सकिनँ कि, म त त्यो डरले भन्दा पनि दुखाइले त म रन्थनिएँ कि एकछिनसम्म त दुख्ने नै गरी हान्यो, दुख्ने नै गरी म थचक्कै भूमिमा बसेँ, म रोएँ होइन।
अनि एकछिनपछि बल्ल मलाई डर लाग्यो कि। सुरुमा त मलाई दुखाइ मात्र महसुस भयो, त्यो डर पनि महसुस भएन। एकछिनपछि चाहिँ डर लाग्यो कि बल्ल कसले हान्यो मलाई, कुन इन्टेन्सनले हान्यो होइन, केही बुझ्न सकिनँ। अनि एकदमै डर लाग्यो। त्यसपछि लगभग यस्तै 5 मिनटको दुरीमा चाहिँ म घरसम्म आइपुगेँ। यस्तो डराएँ म त होइन। त्यस पछाडि चाहिँ मलाई ट्रमाटाइज जस्तो नै भयो के। अहिले पनि जब बाटोमा हिँड्छु नि, पछाडिबाट बाइक आइरहेछ भने म एकछिन रोकेर त्यो बाइकलाई जान दिन्छु क्या। मलाई त्यो त्यस्तो त्यो भइसक्यो क्या एङ्जाइटी जस्तो, बाइक आउने बित्तिकै मलाई त्यही घटना सम्झिन्छु अनि रोकिन आइहाल्छ क्या मलाई। पछाडिबाट आइरहेको बाइकदेखि डर लाग्न थाल्यो। अनि यसको लगभग 1-1.5 वर्ष जति पछि हो, म पाटन कलेजमा मास्टर्स पढ्दाखेरि चाहिँ त्यही कुपन्डोलकै एउटा गर्ल्स होस्टेलमा बस्थेँ। होस्टेलको साथीहरूलाई चाहिँ मैले भनेँ के केटीहरूलाई, मलाई यस्तो यस्तो घटना भएको थियो, यस्तो यस्तो म रातिमा जाँदाखेरि बाइकवालाले मलाई यस्तो हानेको थियो नि भनेर भनेको। त्यहाँ 2-3 जनाले सेम घटना भोगे रहेछन् कि मैले जस्तै। अबे मलाई पनि भएको थियो यस्तो त, अबे मलाई चाहिँ बानेश्वरमा भएको थियो भन्छन्, मलाई चाहिँ कता भएको थियो भन्छन् होइन। काठमाडौँमा चाहिँ एउटा गिरोह नै रहेछ क्या त्यति बेला। के हो मान्छे अब कसैलाई के पिटेर अरूलाई पीडा दिँदाखेरि आनन्द आउने होला, अब साइको हुन्छन् नि त मान्छेहरू आफ्नो आफ्नो तरिकाको। एउटा गिरोह नै रहेछ काठमाडौँमा, त्यो धेरै जस्तो केटीहरूले चाहिँ त्यस्तो चाहिँ भोगेको रहेछन् के। यदि तपाईँ सुनिराख्नु भएको मध्ये कसैले भोग्नु भएको छ भने तपाईँले पनि जानकारी गराउनु होला है त कमेन्टमा। त्यही हो, कहिलेकाहीँ चाहिँ हामी भूतभन्दा पनि मान्छेसँग चाहिँ अलिकति सजग हुनुपर्दो रहेछ क्या, अवेर चाहिँ हुनुपर्दो रहेछ। डराएर हिँड्दै नहिँड्ने त होइन, तर हामी अवेर चाहिँ हुनुपर्दो रहेछ।